पर्यटन उद्योगलाई चाहिने वास्तवमा जनताको आँखाले हेर्ने गरिकन हामीले चाहिँ यसको कानुन बनाउने हो, हैन। यसलाई चाहिँ नि अब निजी क्षेत्रलाई मात्र हेर्ने अथवा व्यवसायलाई मात्र हेर्ने हिसाबले भन्दा पनि जस्तै त्यो क्षेत्र, जस्तै अब हामी सामान्यतया म चाहिँ सुदूरपश्चिमको योजना आयोगको उपाध्यक्ष हुँदाखेरि मैले त्यहाँ महसुस गरेको, हामीले चाहिँ खप्तडमा चाहिने होटल व्यवसायलाई चाहिँ अनुमति दिन खोज्यौँ, अनि त्यसपछि यता शुक्लाफाँटामा अनुमति दिन खोज्यौँ, त्यहाँ वनले दिँदो रहेछ, होइन। अब त्यो कानुनी चाहिने झन्झटका कारणले गर्दाखेरि अब त्यो 5 स्टार होटल बनाउँछु भनेपछि त्यसको स्ट्यान्डर्ड चाहियो र त्यसको लागि चाहिने ठुलो जग्गा चाहियो, जग्गा चाहिँ वनले दिँदो रहन्छ। यस्तो चाहिँ धेरै कुराहरू चाहिँ नि हुँदो रहेछ, होइन। अर्को कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि बर्दिया जाने टुरिस्टहरू चाहिँ शुक्लाफाँटा जान मान्दो रहेछ, होइन, जाँदो रहेछ, त्यही नजिकै छ नि त, वास्तवमा खर्च पनि धेरै हुँदैन, होइन। अनि रारा जानेले चाहिँ नि खप्तड जान मान्दो रहन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ अर्को कुरा चाहिँ जस्तै म एकदम धेरै लडेर एकदम म खुसी पनि छु, सुदूरपश्चिमबाट धनगढीबाट काठमाडौँ आउने जाने जाने प्लेनको फेयर चाहिँ विदेशीहरूलाई चाहिँ डलरमा हुने अथवा अरूलाई चाहिँ उसमा हुने हुँदो रहेछ। यो घटाउँ भनेर चाहिँ मैले नै प्रस्ताव लिएर गएको त्यो बेलामा, होइन। अहिले अलिअलि त्यो अलिक पोजिटिभ भएको छ जस्तो लाग्छ। यसले गर्दाखेरि यस्तो कुरालाई चाहिँ अलिकति ख्याल गरौँ भन्छु म। अब मलाई वकिल साहबको चाहिँ त्यो भनाइ चाहिँ एकदम दुःख लागेको छ। तपाईँले यस्तो शब्द प्रयोग नगरिदिया भए हुन्थ्यो। अब यो पर्यटन क्षेत्रमा समावेशी केही पनि हुन्न, यो दलित सलित हुन्न भन्ने यस्तो शब्द प्रयोग नगर्नु राम्रो हुन्छ तपाईँ जतिको मान्छेले, होइन। समावेशी क्षेत्रलाई तपाईँले चाहिँ होमस्टे चाहिँ बनाउने, त्यहाँ चाहिँ दलितहरूको घरमा खाना खानु हुँदैन भन्ने म्यासेज चाहिँ टुरिस्टलाई दियो भने के हुन्छ नि, होइन। अनि त्यस पछाडि कला संस्कृति चाहिँ काठमाडौँमा जम्मै, होइन, कसले गर्छ त भन्दाखेरि चाहिँ नि हाम्रो के भन्छ गन्धर्वहरूले गर्नुहुन्छ, होइन। अनि गन्धर्वहरूले जीवनभर गीत मात्रै गाउने हो, अनि उनीहरूले चाहिँ टुरिज्म सेक्टरमा चाहिँ नेतृत्व गर्नु पर्दैन। अनि यहाँ काठमाडौँको उपत्यकाको टुरिज्म भनेको नेवार कम्युनिटीले चाहिँ धानेको छ, अनि नेवार समुदाय यसको नेतृत्वमा आउनु पर्दैन। अनि सिँगै चाहिँ टुरिज्मको चाहिँ सेक्टर अघि चाहिँ हाम्रो भाइले भन्नुभयो चाहिँ त्यो के अरे त्यो वर्कफोर्सको साथीहरूले, अनि उहाँहरू नभइकन चाहिँ यो हुँदै हुँदैन, अनि उहाँहरूले नेतृत्वमा आउनु पर्दैन, उनले भारी मात्र बोक्नु पर्ने हामीले, होइन। यसले गर्दाखेरि अनि अब एकचोटि मलाई थाहा छ यो भिजिट नेपाल भन्ने 2000तिर एउटा अभियान चलेको थियो। त्यस बेलामा सुदूरपश्चिमको एउटा पनि जाने ठाउँ भएन, हामी पुरा जुलुस लिएर के भन्छ यहाँ केन्द्रलाई चाहिँ लडाइँ झगडा गर्न आएका थियौँ। त्यसले गर्दाखेरि यसको इन्क्लुसिभ कुरा भनेको चाहिँ नि कुन व्यक्ति आउँछ कि आउँदैन भनेको हो। दलित समुदायको मान्छे भयो त्यस कारणले टुरिज्म बोर्डमा आउनुपर्छ भने हो र भने यही क्षेत्रमा टुरिज्मको चाहिँ सेक्टरमा काम गर्ने मान्छे त्यसको नेतृत्वमा आउनुपर्छ भने हो नि त। यो क्षेत्रमा कामै नगरेका मान्छे चाहिँ कहाँ आउँछ त? अघि जस्तै उहाँले महिला साथीहरूले सबै काम चाहिँ महिलाहरूले गर्नुपर्ने, महिलाहरूको चाहिँ यत्रो ठुलो योगदान छ, अब यहाँ महिला सहिला हुन्न भनेर चाहिँ तपाईँले भनिदिन थाल्नुभयो भने होइन, यसले के कुरा गर्ला त? यसले गर्दाखेरि यस्तो कुरामा चाहिँ यो समावेशीकरणको मर्मलाई चाहिँ अलिक ब्रोडली, होइन, त्यो गरिबमा दुखीमा अब सबै क्षेत्रमा चाहिँ यसको चाहिँ लाभांश कसरी पुर्याउन सकिन्छ भन्ने यसको आशय हुनुपर्छ। राज्यले त्यही ढङ्गले हेर्छ। अघि हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ, यो हाम्रो समितिमा आएपछि यसलाई विशेष गरिकन अहिले उहाँहरूले भन्नुभयो हतार पनि भयो भन्नुभयो, उहाँहरूलाई चाहिँ हामी लिखित रूपमा तीन खम्बे अथवा चाहिँ उहाँहरू जस्तो खालको भावना छ त्यो वास्तवमा जस्तै भनौँ न अब बद्री पाण्डे मान्यज्यूले चाहिँ पेस गरेको अथवा अर्को पेस गरेको त्यो कन्फ्युजनलाई पनि हटाएर अहिले राष्ट्रिय सभामा जे पास भयो त्यो तपाईँहरूका बिचमा हामी राख्छौँ, छलफल गर्छौँ, होइन। त्यसमा सुधार्नु पऱ्यो भने त हामी अगाडि बढ्छौँ भन्ने लाग्छ।